अहिले त
खै भोलि बसेको बाउ
शान्त बनाउनु पर्छ नि त।
हिँड्दा मुन्डा भन्दै बोकेदारी पालेको छ फेरि उस्तै डेढ खाएपछि हुन्छ नि। बासमती चामलको भात त डल्लै। 14 दिनको कुखुरा यत्रो भयो हाम्रो। झुन्डाउने बेला पनि भयो क्या ढुङ्गी। चारो पानी टक्क गरिसक्यो। गाडी किन्ने सपना यहाँ सुँगुर बढ्छन्, यहाँ कुखुरा बढ्छन्। पनि साथीलाई ल आउँछ। अनि त्यसपछि इन्कम पनि यति आउँछ।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो।
के पाक्थ्यो अहिले नि त?
खै भोलि बसेको बाउलाई राख्ने कोही
3 घन्टा भयो के गर्छ दिनभरि?
पानी
तिमीले कहाँ दिनभरि बस्यो? त्यो 2 बजीको जाँदा
हुन्छ त्यति भए।
आज के खानु भोलि काटेर
खुर काटी गरेको छैन, खुर खोलेको छैन, भट्टीमा लगाएर खुर भएको
के
यहीँ पाक्छ यस्तोमा।
डराउनु खानु मासु ओइ खान्छ।
अघिको त नासिक्यो
जोतेको जति सक्नुभयो तल खनेर जोतेको जति
सबै झार गरेर भित्ता सबै झार छ अरे,
है बजिया भाँडालाई दाँती लाग्यो।
सबै झार छ भन्छ माई दिदीको
के अरे यसले हात टोक्नु खोजेको
गना होला नि त।
मासु खानु खोजेको
मासु खाँदैन रहेछ, अलिकति खान्छ त्यो।
पर त पर जा
कुटो है मम्मीले।
त्यो त कुटा खानु न्याउ न्याउ गरेको
आउँछ
बसै बस्यो बस्यो।
छैन ठिकै छ।
अहिले सकेको छैन, अब आउनु सक्छ
यो माथि राख है, त मुसा खेलाउँछ।
वर्षा लाग्यो।
ए ल
मजा राख्नु, अहिले त्यहाँ चोल्ला राख्नुपर्छ।
ए भजिया
भिडियो नभएको निकै दिन भयो, भिडियो बनाइदिउँ भनेर।
ऊ यो के भन्छ ऊ त्यो बोके टिमुरको के टिमुर थियो नि त्यो, त्यस्तै पो लागिन्थ्यो त भर्खरतिर, त्यो घुनहरू बस्दैन भनेर।
तल जग्गामा छ, उता छ मेरो बाबुको तल भर्खा भित्तामा छ बगैँचामा छ।
त्यो बिरुवा लिएको थियो नि, त्यो बिरुवाहरूको त्यो माथि
त्यो चलाउनु त मजाले पाकेन तर अलिअलि अलिअलि त्यो गेडागुडी लगाइदिएको हुन्थ्यो नि त यहाँ
पाएको दिन भोलि बाउलो बसाएको
मम्मी हाम्रो कहिलेदेखि खेत रोप्ने हो?
क्षेत्र पनि पानी नआए त उही जान तल काट्यो एउटा केही छैन।
खनिसकेपछि। यो सिकुटी त
तलमा मरेर सुकेर यस्तो भएर यस्तो सार पाएको
पानी लगाइदिनु भयो नि
खोज्दा पानी नभएर कहाँ आयो नि, पानी छैन त अनि के गर्नु अनि
2 किलो सक्छ
सक्यो नि। अब हिजो पालेको भोलि पालेको नेवारको तल तलैसम्म फराउँछ तल चाहिँ पोटो पानी यत्रो तल पुछारको चाहिँ यत्रो सानो
यहाँ माथि
पुछारको त त्यो खारास्ने ढुङ्गादेखि नै मजाले टाढो भने त तलैसम्म पुग्छ हौ।
सानो चुट्किएको चाहिँ
ऊ बेरो तल चाहिँ पुग्दैन, सिधै सकिहालिन्छ कि हिँड्दै परेपछि
अनि तल काटी भोलि अब काटी घाँसहरू गरौँ, सुनचारहरू ठिक बनाइदिउँ बाउलाई, बाउले काटी गर्छ।
तिनै दिन जानुपर्ने होला।
बेरालु र मुसा खेलेको
साउनी उनी चाहिँ त्यो भित्र घरमा कोदालोले छाप छाप झार्नु है।
छ्या, त्यो नखेला न कति खेलाएको हौ।
मासु मजाले
यसको काम छैन त। पाउँछ सबजीले भन्छु त अब अहिले
अब त बेरालु खेलेर चम्ची पक्रिन्छ।
यसले कराइ कराइ गर्छ नि त, यसलाई अलिक शान्त बनाउनुपर्छ नि त।
बना शान्त
नचाल भन्छु सुन्नुहोस्।
के गरेको त? नगर, बिचरालाई त पाप भइसक्यो।
भित्र बस। अब यसलाई एकछिन एक्सर्साइज चाहिँ
आयो कुकुर घुमेर
लु कहाँबाट निस्किन्छ अब त्यो टर्निङ घुम्नु पऱ्यो।
किन डोरी लाग्यो त्यो फोनमा?
त्यो उके छ नि त, उके छ नि दादा।
ऊ के छ?
अनि डिस्प्ले त हिजो म उयो के भन्छ तपाईँको उता राख्दाखेरि पो थाहा लाग्यो पक्क
ल त्यो फोन किनेको मैले कति वर्ष भइसक्यो।
अस्ति भर्खर टाढो आएको होइन।
के को टाल्छ नयाँ फोन हो यो,
ए उसको चाहिँ टालेको हो।
बाहिर लगेको चाहिँ टालेको हो। त्यो ठुलो खालको बुढा लगाइदिएको कस्तो हुन्थ्यो?
भ्याइदियो काटिदिन्थेँ सम्झे सम्झेको
यहीँ थियो त भटासे भटासे लगाइदिएको नि हुन्थ्यो।
भएपछि खाने
त्यो चिल्लो बढी भएर अहिले खाइसकिने हो नि दादाहरू, त्यो भने त्यस्तो हुन्छ नि।
बेसारी लेले पिसिदिने
म त बिरालो खेलाएर छु,
बटाले नि बटाल्थेँ
हारेको दुखेको त लास्ट।
त्यसरी नलाउनु
ए
नुन त बिहान पनि लगाएको होला।
लगाएको थिएँ। बिग्रिन्छ काटी राख्नुपर्छ फेरि काटी गाह्रो पऱ्यो।
मिठो हुन्छ त मम्मी त्यो मासु त डल्लै जस्तो छ हौ, हेर्नु त।
जन चाहिँ चारजना छ। यो त लिन्डा मण्डला भन्ने कालो कालो मान्छेले खाने तरकारी,
खै
लिन्डा मण्डला भन्दै
मम्मी टाउकोहरू नआउँदाखेरि उयोहरू
भात नखाए नि यो तरकारी मात्रै खाँदा नि भयो।
चाख्न त्यो
भुँडी त मरिसक्यो। चारजनालाई एक यत्रो कराईमा तरकारी पकाएपछि अनि के भात खाने, यति उनु खाने सुत्ने, भात त अट्दैन यत्रो तरकारी छ त।
बाउलाई फेरि यो च्याख्लाको भात फेरि हामी चामल खाने हो। मान्छेले के भन्छ होला नि त्यति चामल त्यो फेरि भयो त नुन चाहिँ लागेन तर हुन्छ र यतिकै त मलाई बाउ खाँदैन।
होस्। ओइ ऊ भात खा, साह्रो चुमचुम गरेर खा, हेर्छ मात्रै के न कराएको त खालि।
ल
अलिअलि बुढा लाग्यो अलिक मजाले पाक्थ्यो होला।
बा मिठो खानु हुँदैन भनेर होला नि।
ए
तरकारी मान्छे चारजना, तरकारी चाहिँ एक परेको।
चारजनालाई तरकारी चाहिँ कराईमा भात नखायो भने त तरकारी मात्रै खाँदा हुन्छ।
म त बिहानको तरकारी त खाइनँ है।
खाना म कति मिठो छ
ती झोल लाएर खा,
हजुर न हुन्छ
रुच्दैन होला।
यत्रो भात त म त खाँदैन नि त ठुली।
खान
त्यो दादा उयो मलाई मुढाइदिँदैन।
मासु खाएर होला
त्यो
यो मलाई हो, यो चामल त फाल्टै बनाउँछ त नि।
बासमती रातमा लगेको नि त यो खाऊ
बासमती राम्रो राम्रो। त्यत्रो तरकारी खाएपछि पनि भात अट्छ।
भोलिलाई पनि राखेको हुन्थ्यो नि त अनि मैले
अनि जो छ त नि यत्रो कसले खान्छ यत्रो
आज न सबै नजानेको हुन्थ्यो नि हामी।
बनाउँछ क्या यो भोलि दादालाई ठिक हुन्छ।
यो अनि
रातमा हामी खाने बाबा कति हुन्छ बिपाना नि बडा
राम्रो आज यत्रो छ।
बोसो पनि मजाले गल्केन।
गर्छ
कुकरमा मजाले पाएको थियो। यत्रो धेरै छ मासु,
कुखुरा पाक्दैन क्या
बसै बस।
त्यति लगाइदिनु
लु त खाने
चाहेको छैन म त,
छोड्ने क्या त साँच्ची भनेको एक फिटिङ पनि छैन।
थोरै लाउनु मलाई ठुलो भयो।
नुनै लाउनु भएन रहेछ मम्मी त नि।
उम्रेर गयो नि लगाएको थियो त्यो पुचुले यता म कुकरमा यतिखेर खाएको पाक्छ।
कुकरमा यो सबै जान्छ।
यो कसरी खानु त, कुन एङ्गलमा खानु?
खाऊ न खाऊ, के खाऊ? ओहो, दुई खाला तिन खाला।
अब चाहिँ पकाउनु भयो भने मम्मी त्यो दाल लाउनु नि,
आएको खानु नि त,
अब खाँदैन त, नलाएको त त्यही भएर नलाएको मैले। बाबाले भात खाने म
दाल भयो भने चाहिँ खतरा मिठो हुन्थ्यो।
दाल फाल्टै गालेर लाउँदा हुन्छ।
आफूलाई निकालिदिएर लाउँदो हुन्छ मम्मी।
त्यो बारमा त हुन्छ होला हौ, हुँदैन।
कस्तो भएछ?
मिठो खालको भएछ।
कस्तो मेरो लौै लौछ के बाबाले अलि अलि खानु त, अलि खानु त। कस्तो पारीले फोन गरेको न है
मम्मी भोलि नगर्नु न,
के
कोइलीतिर पकाउनु भयो भने फेरि आपालाई झिकिदिएर अनि दाल लगाउनु न।
उसिनेर ल
हजुर
मैले खाएर त
दाल
तपाईँको खाना पनि निकालिदिनु पऱ्यो होला नि त।
म त मासु होइन अगाडि भातै नखाने जस्तो भएछ।
बोकेदारी पालेको छ फेरि उस्तै हो मान्छे त।
त्यो काटी फिल्ममा देखेको थिएँ हो त्यस्तो
अब यति लामो पाल्ने यहाँनिर नि बाटो होइन,
नसकी नगरे बितेको छैन।
बुढेसकाल लागेको नि त। अब
बिहान गरी बुढी भने के गर्छु?
के भयो
के भन्छ, एक बड्को मासु खाएर नि कहीँ भुँडीमा अट्छ त। तपाईँ चाहिँ भात नखानु नि
कति उब्रेको मासु नि छ, भुटेको भुट्नुपर्छ, बोटकोमा छ।
अब भोलि
अब चाहिँ ल्याङ हान्नु ल, राम्रो राम्रो तलैबाट नि झन्डै निस्क्यो, नखाने अहिले त
धेर खाएपछि त्यस्तै हुन्छ त नि।
झरर पो बनाइदियो।
अब भोलिलाईसम्म पुग्ने भयो।
अब यसलाई न दालहरू लगाएर
दाउन बाउन खाँदैन के गर्नु?
सर्टको टाँकले नै थाम्नु छोडिसक्यो भुँडीलाई।
तिनवटा मिनट हड्डी दिनु भयो खाएर खानु।
खाँदैन त हड्डी,
के
त्यो टोक्छ टोक्छ कहाँ बोकेर हिँड्छ।
अलिअलि तिनीहरूको पनि दाँत चिलाएको दुख्छ।
त्यत्रो उब्रियो। भात त नपकाएको नि हुँदो रहेछ, बासमती चामलको भात त डल्लै।
डल्लै भयो।
तिम्रो तरकारी राख्दिनँ है, तपाईँ तरकारीहरू राख्छ।
भइहाल्छ। सबभन्दा
कुकुर पनि आज त हड्डी टोक्ने भएछ, अरू अड्केर मर्लास्। चल्ला खोइ त्यतिकै राखेर त मर्दैन होला। अब खाना खाइयो, आज चाहिँ राँगाको खुट्टा दह्रो खाइयो अनि चारो पानी गर्न लागेको।
बोइला त अहिले त हेर्दा हेर्दै यस्तै भइसक्यो।
बोइला त्यस्तो पनि ख्यार ख्यार लागिरहेछ, ख्यार ख्यार लागिरहेछ क्या, ख्यार ख्यार भइरहेछ। हो छ्याच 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 गर्दैछ नि। ठ्याक्क आज
तातो तातो बत्ती बाल्दा भयो नि।
14 दिन भयो। नबाल्नु म ठ्याक्क 14 दिन भयो आज यिनीहरू। अब 14 दिनमा त यिनीहरू
पिठो चाहिँ सकेको छ नि।
त्यो पिठो पनि अर्को पनि लगाइदिनु अलिअलि ख्यार ख्यार गरेपछि। यो पिठो दबाई चाहिँ एकचोटि ल्याउने बेला भयो क्या, ख्यार ख्यार गरेर।
यहाँ त अब कति 28 गते त दिक्क पो जान्छ, फागु रहेछ।
जान्छु।
धान रोप्ने नि त होला, रोप्यो भने चाहिँ बस्छु। अनि एक दिन गएर एकतालि रुमको हालत कस्तो छ हेर्दा भयो।
जाँदा माया हाँस्दै कतिवटा निकालेछ यसले चाहिँ,
12वटा हुन्छ अहिले।
र त माथि सबै एउटै बिना अन्डा नखाइकन निकाल्नु चिसोमा परेछ। अहिले यता जा, अलिकति चिसोमा नसुत, यता सार।
पिठो उसाइ सकेको
पिरो छ नि अलि लाउनुपर्छ। ख्यारख्यारी लाग्छ कि चिसोले गर्दाखेरि, चिसोले भन्दा पनि दिउँसो घाम हुन्छ, घाममा चिसो पानी बढी
बत्ती बालिँदाखेरि भइहाल्छ नि, बत्तीले खान्छ नि। ए सबै टालिएछ।
धेरै होइन, ठिक ठिक मात्रै लाउनु त चाहिन्छ। फेरि ख्यारख्यारी लागेर एकैचोटि जो भयो भने त गाह्रो हुन्छ।
होइन त यहाँ त के सुक्खा
त्यति त्यति नै ल ट्याप्प लाएर अस्ति चाहिँ धेरै गयो, धेरै चाहिँ लाग्यो नि त अस्ति नै, खेर गयो नि त पानी फाल्दाखेरि
चारो चाहिँ नलाइदिने
लाउने नि। यिनीहरूले रित्याइसकेछ है। जाँदा माया हाँस्दै जानुला। 14 दिनको कुखुरा यत्रो भयो हाम्रो। अब 14 दिनमा त यिनीहरूलाई के छ, ठिक छ? अर्को चाहिँ नलगाएको बट्टाको चाहिँ बट्टा दुईको खुवाउने बेला भइसक्यो, दुईको चारो थिएन, एकै खुवाइरहेको छ।
कस्तो
अनि अघि फोन गरेको चारोहरू मगाउनु पऱ्यो भने म बिजी छु, मलाई फोन गर्छु भन्थ्यो। त्यो भोटिले फोनै गरेन।
त्यो एसिड सक्यो कि क्या?
त्यो एउटा सोलर यहाँ गरिदिनु पऱ्यो, कुन दिन पानी परेर बत्ती गयो भने त कुखुराको त बिजोग हुन्छ त। एउटा बत्ती फिट गरिराख्नु, त्यहाँ पानी चुन्छ नि त, त्यहाँ त हो त्यता
चुहिएको थियो अस्ति।
पानी चुन्छ होइन, उताबाट झर्छ क्या त्यो माथिबाट टप्कान झर्छ त्यहाँनिर, त्यो भाटाबाट हुँदै हुँदै झर्छ नि।
ए
एकको चारो अब बन्द गरेर दुई
कसले वायरिङ गरिदिएको यो? आफैले गर्नुभएको?
भेनाले गर्नु भयो, म त कहाँ भ्याउनु पर्ने, म त्यति आउँदैन पनि। सोलरको चाहिँ गर्छु, अरू चाहिँ गर्दिनँ। के गर्दैछ यिनीहरू, के भुलसुनामै के फुल्दैछ गर्दैछ?
अब त झुन्डाउने बेला पनि भयो क्या ढुङ्गी।
झुन्डाउनुपर्छ नि, तिनवटामा लाउनुपर्छ, उता पनि अलिक खोल्नुपर्छ। ल ल उठेर खाऊ केटा हो, दिनभरि घामले गर्दा साह्रो पारेको थियो तिमीहरूलाई। ल हामी पनि चारो पानी टाकटुक गरिसक्यो। हाम्रो लोकल 12वटा छ यहाँ चाहिँ। माथि यो चाहिँ यसले चाहिँ माथि बर्खेमा गएर बर्खेमै हुर्काएर बच्चा मात्रै झारेको, बच्चा निकालेपछि झारेर थापाको। यसपालि 60वटा लगाएकोमा दुईवटा मात्रै मऱ्यो, सबै बाँचिरहेछ। यसरी नै बाँच्यो भने चाहिँ अलिअलि बिजनेसमा राम्रै होला। मेरो गाडी किन्ने सपनै रह्यो, न सुँगुर बढ्छन् न कुखुरा बढ्छन्, गाह्रो छ साथीहरू। आज चाहिँ टन्न राँगाको खुट्टा खाइयो, राँगाको खुट्टाको सुप खाएर अब चाहिँ हामी पनि सुत्नु पर्ने हुन्छ। सुत्नु भन्दा नि अब पढे जस्तो गर्नुपर्छ, अरू त के गर्नु र होइन। राम्रै देखिन्छौ लैले घाँस
हेलो ब्रो, मेरो मोबाइल भएन हौ
भाइले पनि हाल्छ नि।
भाइ,
पहिले जस्तो भुँडी नलागेको भए चाहिँ म एक थाल चाहिँ मासु भुटेर खाइदिन्थेँ होला।
खाइसक्यो त।
भुँडी लागेर अचेल त के खाने,
बिहान हामीले कति खायौँ बिहान त?
बिहानको
भुटेको मासु पनि त्यतिकै, पोलेर पनि त्यतिकै।
हाम्रो मासु त टन्नै छ त, यो त छिटै खेत रोप्यो भने त यसले नै हुने रहेछ।
1000को यो अस्ति भेटेको त नि ओछ्यान पनि काट्नु पर्दैन थियो।
खुट्टा पनि छ यहाँ अझै राम्रो
खुट्टा त ओ त्यति खुर भएको
राम्रो। यो त ए यता पनि रहेछ मासु राम्रो राम्रो।
खुट्टा
नहुँदाखेरि सिधो सुकै, हुँदाखेरि भुचुरो खायो भने त गाउँमा त्यस्तै हुन्छ मासु चाहिँ। सहरतिर चाहिँ अब एक चोक्टा ल्यायो
फिल्म हेर्नु नि के फिल्म हेर्नु पऱ्यो, भिडियो हेर्छु म।
सहरतिर चाहिँ त्यति किनेर ल्याउँदा खाँदा भयो, गाउँमा चाहिँ काटिराख्दैन नि, एकैचोटि ल्यायो हुँदाखेरि भोचुरो खाइ, नहुँदा सिधो सुको
मेरो सुगा राख्नुपर्छ हौ।
धान रोप्दाखेरि काम दिन्छ।
म नि अब हात खुट्टा धुनु पऱ्यो, भात खाएपछि हात खुट्टा धुने चलन छ, मुख धुने चलन छ, गाह्रो छ मेरो त जिन्दगी त। पनि छ्याटीलाई ल खै मेरो फोनले त
यो पछाडिपछि त्यो ज्यान दुख्दैन त नि।
काम छैन त्यसो त्यो
डिप्स टिक्स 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 टिक्स।
अर्को चाहिँ भात पनि खानु पाउँदैन, खालि भाइ गएको। 8 बजेर 14 मिनट गयो, 8 बजेर 14 मिनट गयो। हामी पनि सुत्न लाग्यो, आइया झनै ठोकिया। दिनभरि काम पनि हुँदैन, थाकिन्छ यस्तो खतरा होइन, बेलुका टक्क सुतिन्छ। गोदाले यसरी बाहिर बस्छ, अहिले बिचरा उड्छ। यहाँनिर यस्तो गुड बनाएको छ है, चिटिक्कको, यहाँ दुलो छ, सानो छिर्ने हो। त्यो बाहिर बस्ने चाहिँ भाले, भित्र बस्ने चाहिँ पोथी। भालेले त्यसरी ड्युटी गर्छ। अनि यहाँनिर मेरो कोठा चाहिँ यस्तो हालत छ है, केही गरेको छैन। यहाँ माथि मकै राखेको थिएँ, मकैबाट घुन पुतली झरेर दिक्क लगाइसक्यो, कोहीले टाल्नु हो। यो चाहिँ मैले यस्तो चाहिँ बनाउनु खोजिरहेको थिएँ अस्तिदेखि, यो चाहिँ ठिक भयो मेरो लागि, यो चाहिँ दामी भयो। र औषधिहरू छ अलिअलि। अब यहाँ यतापट्टि नै प्लास्टिक ट्याक्कै हानिदिनु पऱ्यो, अनि ऊ पनि प्लास्टिक हानिदियो भने त घुन छिर्दैन होला है। यतापट्टि नि तल, म तल्लो कोठामा हाने जस्तो ट्यापै हानिदिन्छु यता पनि,
त्यो पराएको त काटी दिन्छ मनै परेको
तल्लोपट्टि
त्यो पराएको
यस्तो झुन्डिएको, अन्त झुन्डिएको त काट्दा पनि भयो, त्यो माथि के यस्तो पत्रिका हान्दा नि भयो। मैले तल्लोपट्टि त्यो काठमा टालेको थिएँ नि, हो त्यस्तो टाल्ने हो क्या यहाँ चाहिँ। यहाँ चाहिँ हो त्यस्तो टाल्ने, यतापट्टि चाहिँ यसरी यो प्लास्टिक टालेको छ नि, त्यसरी पुरै प्लास्टिकै।
झुम्रे जतिको उप्ने जतिको
घुन त सानो, अनि रातभरि सुत्ने टन्ना नै सिरा खोल्नु लाग्छैन। यहाँ मेरो पैसा
डङ डङ गर्दै त नदेखाइराख्नु, चोरेर लगाउँछ अनि हाल्यो।
हेर्दा कति छ,
अँ खै
हेर्दा त्यहाँ निकै भरि नै पो लागिरहेको छ।
अँ है अँ त्यस्तै
यो पैसाले
दुध बन्द हुन्छ कि मलाई।
यो कनेक्टै हुँदैन मेरो, कनेक्ट गर्दा त के हो, कनेक्टै हुँदैन। सो फाइनली मैले यहाँ सिराको खोलहरू अनि टन्नाहरू सबै धोएको थिएँ, मिलाइसकेँ। मेरो नोट छ यहाँ यत्रो बुङ, यसले मेरो टाउको खाइसक्यो। अक्षर पनि कुकुरले होइन कागले छेडेको जस्तो हुन थालिसक्यो। अब यहाँ एकछिन पढ्नुपर्ने हुन्छ। अनि यो टन्नाहरू सिराको खोलहरू सबै धोएको थिएँ अनि लगाइदिएको। यहाँ माथिबाट चाहिँ यहाँ माथि मकै छ क्या हाम्रो, अनि घुनहरू झरेर चाहिँ यहाँ दिक्क लगाइसक्यो। यहाँ प्लास्टिक हान्नुपर्ने कहिले कहिले भइरहेछ। अनि यो मलाई चाहिँ एकदम आवश्यक चाहिँ यो थियो, मलाई यो बनाउनु मन थियो तर भ्याएको थिएन, आइडिया पनि थिएन। अनि भाइले हिजो बनाइदिएछ, म भ्याउँदिनँ नि त, अफिस जान्छु। अनि भाइ हिजो खाली थियो अनि बनाइदिएको छ। अनि त्यो यो ब्लुटुथ पनि अस्तिदेखिको मैले लिएर आएको, यो कनेक्ट गर्नु नजानेर त्यत्तिकै थियो। अनि अहिले भाइले कनेक्ट गर्नु सिकाइदियो। अब चाहिँ मैले बजाउनु पर्छ। अनि तपाईँहरूले अलिक धेरै माया देखाइदिनु पर्ने भएको छ, किनभने मेरो चाहिँ युट्युबमा भ्युज नभएको, भ्युज थोरै आउँछ, अनि त्यसपछि इन्कम पनि यति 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 आउँछ, अनि कहिले $100 पुग्ने, अनि त्यसपछि विथड्र गर्ने भन्ने जस्तो भइरहेछ। अलिक सपोर्ट देखाइदिनुहोस्, सेयर गरिदिनु होला। अति धेरै माया दिइरहनु भएको छ, अझै पनि माया दिनुहोस्। तपाईँहरूले मैले राम्रो राम्रो काम गरेकोहरू हेर्न पाउनु हुनेछ। तपाईँहरूको साथ सहयोगलाई कहिले पनि म माया मार्ने छैन भन्दै अनि आजको लागि चाहिँ भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो मिठो कमेन्ट गरिदिनु होला, अनि च्यानललाई पनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् भन्दै आजलाई छुटिराखौँ। अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि see you in next vlog.